Hello friends, good morning, नमस्ते, welcome or welcome back to my channel again. New day, new vlog. यहाँ देख्न सक्नुहुन्छ मसँग को छ। यहाँनिर छ मेरो दिबु, अन्त मेरो चेचु, छेसाङ। Good morning, baby. Good morning. देख्नु सक्नुहुन्छ आजको दिन चाहिँ कस्तो पानी पर्दैछ आज। अब चाहिँ म नि छिटो छिटो बेबीको खानाहरू बनाइहाल्छु होइन। कहाँ गयो? अन्त बेबीलाई चाहिँ खाना दिइहाल्नुपर्छ नि त। म चाहिँ होइन छिटो छिटो चिया बिस्कुट खाँदैछु, दिबुले नानी पक्रिदिइरहेको छ नि त। अन्त चाहिँ छिटो छिटो खाना गाउँमा खुवाउनुको, अन्त त्यहाँदेखिको दिदीले खान्छ। छेसाङ, बेबी। पानी त पनि कत्रो ठुलो परिरहेछ, रोकेको छैन। हाम्रो छेसु छ नि यहाँको, हामीले जे खायो त्यही खानु खोज्छ है। बेबीलाई मामा दिन्छु ल म। क्या हामीले खाँदाखेरि छ नि, उसलाई पनि खानु मन परेको जस्तै रहेछ। हिजो चाहिँ मैले सानोबडे बिस्कुट पनि दिइहालेको थिएँ कि, खाँदो रहेछ। अब खाना दिइहाल्छु ल बेबीलाई। यहाँ चाहिँ मेरो बेबीलाई मैले खाना पनि खुवाइसकेँ होइन। अन्त चाहिँ मेरो बेबीले पट्टी गर्नुभयो। अन्त सफाहरू गरिदिएर मेरो छेसाङलाई। अन्त अब रुँदैछ है छेचु। यहाँ हेर्नुहोस् न छेचु, यस्तो रुन्ची छ कि, यस्तो रुन्ची छ कि, कराई कराई रुन्छ, बेहुले हुन्छ मेरो बेबी। ला। तिमी त अन्त बेबी बोय जस्तो देख्यो त अन्त। हँ छेचु, मैले बेबी बोय जस्तो देखेँ त अन्त तिमी त। अब चाहिँ मेरो काम हुन्छ यस्तो लुगा धुनुपर्छ बेबीको। अब चाहिँ नि म लुगाहरू धुन्छु होइन। पानी चाहिँ रोक्यो, तर पानी चाहिँ रोक्यो कि फगी चाहिँ यस्तै हो। अब यहाँनिरको वेदर चाहिँ यस्तै हुन्छ। अन्त अब चाहिँ लुगाहरू पनि म आरामले धुनु पाउँछु नि त, किन भन्दाखेरि चाहिँ दिब्बु आएको छ नि त, अन्त बेबी हेरिदिइहाल्छ उसले। अन्त अहिले चाहिँ म कतिवटा कामहरू, खानु ओर्नु होइन, वासरुमहरू जानु आउनु चाहिँ आरामले पाउँछु, जो चाहिँ मैले अस्ति चाहिँ पाएको थिइनँ नि त। आरामले गर्दा आरामले खानु पनि पाउँदैन थियो। कोही बेला नानी सुताएर खाँदा खाँदै उठ्थ्यो, अन्त नानीलाई बोकेर खानु पर्थ्यो होइन। अन्त अहिले चाहिँ म लुगा धुनु पनि पाउँछु टाइममा हो, खानु पनि पाउँछु, वासरुम पनि जानु पाउँछु। अन्त लुगाहरू चाहिँ झन्डै भिजेछ हो पानीले, यहाँ सुकाइरहेको थिएँ नि त मैले, अन्त झन्डै चाहिँ भिजेछ, भिजी चाहिँ हालेको छैन रहेछ। अन्त अब लुगा धोइहाल्छु ल, त्यहाँदेखिको के के गर्छु म देखाउँदै जान्छु। हेलो, म चाहिँ जाँदैछु दोकान। अलिअलि सौदा सकिरहेको थिएँ नि त होइन, अन्त चाहिँ म चाहिँ गएको दोकान हिँड्दै हिँड्दै। यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ कि एक्लै चाहिँ। टाढो छ नि त, टाढो भन्दा पनि टाढै छ। अन्त जाँदैछु एक्लै एक्लै गएको। नानी चाहिँ घरमा छोडिरहेको छु नि त बहिनीलाई।
चाहिँ जाँदैछु। अहिले चाहिँ यहाँ आइपुगेँ म होइन। यहाँ माथि हेर्नु नि, यहाँ चाहिँ छ हाम्रो उयो जुमिनल हो यहाँ चाहिँ। यहाँनिर छ नि त नाम्चीको जुमिनल चाहिँ, स्क्वेरल। अन्त चाहिँ यस्तो घाम लागिरहेछ होइन। अघि म घरबाट निक्लिने टाइममा चाहिँ फगी नै लागिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ मजाले। यहाँनिर चाहिँ फेरि चारवटा डगी, कस्तो डर लाग्छ मलाई के जानुहोस् त नहेरिकन। पुरा डर लाग्छ। कुकुरले चाहिँ नि कहिले पनि टोकेको छैन होइन, नटोकोस् पनि। अर्कालाई टोकेको देखेको कि मैले एकखेप कसैलाई, अन्त चाहिँ पुरा डर लाग्छ। गरम भयो पुरा। कहिले पुग्नु होला म एक्लै एक्लै यसरी। म चाहिँ नि कति बादमा जाँदैछु, तर दोकान चाहिँ नि कति भएको थियो नि त नगएको चाहिँ। लास्ट टाइम म 2024को नोभेम्बरमा गएको होला। अन्त त्यति नै हो गएको, त्यहाँदेखि यता चाहिँ म गएको पनि छुइनँ। प्लस म यो बाटो नहिँडेको त झन् त्योभन्दा अगाडिदेखिको होला। अन्त चाहिँ गरम भयो गरम। अन्त किन ए त्योभन्दा अगाडि चाहिँ फेरि म दिन डेली छुट्टीको टाइममा चाहिँ हिँड्दिनँ थिएँ नि त, किन भन्दाखेरि म त्यहाँनिर ड्युटी गर्थेँ नि त त्यो टाइममा होइन। अन्त चाहिँ बिहान यसरी हिँड्नु पर्थ्यो, यस्तो इरी हुन्थ्यो। बिहान ड्युटी जाँदाखेरि फर्स्ट भनेको बिहानै उठ्नुपर्ने होइन। अन्त लन्चहरू बनाएर फेरि यही बाटो हिँडेर गयो, आउँदा पनि यही बाटो हिँडेर आयो। अन्त चाहिँ परनिर प्राइभेट स्कुलमा टिचिङ गर्थेँ नि त म। अन्त त्यहाँदेखिको चाहिँ अक्टोबरदेखिको चाहिँ म गइनँ, किन भन्दाखेरि चाहिँ म पनि प्रेग्नेन्ट थिएँ होइन। प्लस अक्टोबरमा चाहिँ मेरो हस्बेन्डको एक्सिडेन्ट भएको थियो नि त, अन्त मेजर एक्सिडेन्ट भएको थियो। त्यसले गर्दाखेरि चाहिँ घरमा उसँग पनि बस्नै पर्ने हुन्थ्यो नि त, किनभने एक्लै हुन्थ्यो। अन्त टाइम टाइममा खाना दबाईहरू दिनु पर्थ्यो होइन। अन्त त्यही भएर त्यहाँदेखिको चाहिँ म कहिले पनि हिँडिनँ यो बाटो। अन्त after a long many long time हिँड्दैछु। गरम पो हुँदैछ हौ, गरम। अन्त चाहिँ यस्तो बाटोबाट आउनुपर्छ म दोकान जानुको लागि चाहिँ। अन्त अस्ति पनि म कति दिन बादमा हिँडेको थिइनँ। अस्ति नै फर्स्टको भ्लगमा होला सायद दुई खेप हिँडेको थिएँ सिँढीबाट। खुट्टामा त भोलिपल्ट चाहिँ नि कैरा लागेको थियो, कैरा। अन्त आज पनि यत्रो लामो बाटो हिँड्दैछु, दुख्छ होला भोलि खुट्टा। फर्केर आउँदाखेरि चाहिँ गाडीमै आउँछु, किन भन्दाखेरि चाहिँ भारी हुन्छ नि त, अन्त भारीसँग त I can't. अन्त त्यही भएर फर्केर आउँदा चाहिँ गाडीमै आउँछु, तपाईँहरूलाई पनि देखाउँछु ल। अन्त चाहिँ अहिले चाहिँ नि मेरो हस्बेन्डको अपडेट चाहिँ के छ भन्दाखेरि अस्तिको भन्दा चाहिँ नि धेरै धेरै बेसी ठिक हुनुभएको छ होइन। अन्त चाहिँ डिस्चार्जहरूको चाहिँ कुरा भएको छैन, तर अहिले चाहिँ अगाडिको हेरी चाहिँ धेरै बेटर हुनुहुन्छ हो। अन्त चाहिँ अब चाहिँ म दोकान पुग्नु आँटेँ। हेर्नुहोस् ल हाम्रो यहाँको भ्यू, यहाँनिर देख्नुहुन्छ हाम्रो डोमिनोस। आजकल चाहिँ हाम्रो पनि यतानिर डेलिभरी हुन्छ नि त। अन्त अगाडि अगाडि चाहिँ हुँदैन थियो, अहिले हुन्छ होइन।
मगाएर अस्ति चाहिँ खाएको थियो हामीले। अब हेर्नुहोस् ल यहाँको हाम्रो अप्पर गुरुबुसेको भ्यू नाम्चीको। म चाहिँ सौदा लिएर पनि घर जाँदैछु। It's too heavy. गरमले यस्तो घाम लाग्यो म घरबाट निक्लेपछि चाहिँ होइन। यो हिलो पुरा बेसी। त्यो चाहिँ यहाँ बाटोबाट आएको कि जुगा लाग्छ भने टेन्सन लाग्छ नि। यहाँ तल सिँढीबाट आउँथेँ अरू बेला म। अरू बेला चाहिँ म सिँढी सिँढी उँभो आउँथेँ होइन। आज चाहिँ पुरा भारी थियो नि त। अन्त भारी बेसी भएर मेरो ब्यागको चेन पनि लागेको छैन। रुफस, अहिले म अन्त चाहिँ माथिसम्म गाडीमा आएँ नि त। अब चाहिँ होइन, यत्रो भारी बोकेर चाहिँ म घर पनि आइपुग्नु आँटेँ। आइपुग्यो भन्दा पनि भयो। मेरो बेबी चाहिँ उठेको छ कि छैन, उठ्यो भने चाहिँ उसलाई दुध तताएर दिँदै गर्नु ल भनेको थिएँ नि त। अघि म जाँदा कस्तो थियो, त्यस्तो थिएन, फगी फगी भइरहेको थियो। अहिले चाहिँ घाम लागेर तिरिरी। अब चाहिँ नि लुगाहरू देख्नु सक्नुहुनेछ मेरो यहाँ। अब चाहिँ लुगाहरू सुकाउँछु। अन्त मेरो बेबीको खाना खाने टाइम पनि भयो ल, खाना दिन्छु ल। अहिले भेटौँ ल। अझैसम्म सुतिरहेको रहेछ मेरो चेसाङ। पसिना मेरो। अहिले भेटौँ ल। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भित्ती पुस भइरहेको छ। मेरो बेबी उठेको छैन। चिसाङ देख्नुभयो, आरामको जिन्दगी। ब्ल्याङ्केटहरू सुतिरहेछ कोही चाहिँ, कोही चाहिँ यहाँ पसिना पसिना हो गया। अब लुगाहरू सुकाएको भयो भित्ती है। मेरो बेबी चाहिँ भर्खर उठ्यो, अहिलेसम्म सुतिरहेको छ। Good girl. म गएको दिनको सुतेको होइन, म आउने जेलसम्म सुतिरहेको थियो। अब चाहिँ उसलाई ममहरू बनाइदिन्छु, लुगा सुकाउँछु हो। अन्त त्यहाँदेखिको देखाउँछु तपाईँहरूलाई म के के गर्छु ल। Keep watching, okay? चेचु, मन पर्यो बलुन बेबीलाई? ओ नो, नो, मुखमा हाल्नु हुँदैन नि अन्त बेबी, मुखमा हाल्नु हुँदैन। अहिले चाहिँ हामी जाँदैछौँ हस्पिटल खाना लगेर होइन। रात पऱ्यो, अलिक छिटो गरेर हिँडौँ भनेको हो। अँधेरा भइसक्यो, अँधेरा। त्यही कारण म चाहिँ आज एक्लै जानेवाला थिएँ नि त, अस्ति चाहिँ बहिनी लगेर गएको थिएँ होइन। अन्त एक्लै जानेवाला थिएँ, फेरि रात परेर चाहिँ अलिक डर लाग्यो नि त। तल रोडसम्म चाहिँ हिँड्दै जानुपर्छ नि त हामी। अन्त अब यहाँ माथि रोडबाट ट्याक्सी पनि पाउँदैन नि त, रात पऱ्यो, दिउँसो त पाउँदैन कोही बेला हो, रातको त कुरै छोडिदियो। अन्त यो चाहिँ हाम्रो गुम्पाको स्ट्रिट लाइट हो, नाम्ची नादक मोनास्ट्री, अप्पर गुरुबेसे। कहिले पुग्नु? 7 बजेछ। फर्केर आउँदाखेरि पो प्रब्लम हुन्छ त हौ गाडीको। गुम्पा कति बजी बन्द हुन्छ? गुम्पा I don't know कति बजी बन्द हुन्छ। आज त कस्तो साइलेन्स नि, कोही छैन रहेछ बाहिर। अरू बेला त नि फुच्चा फुच्चीहरू कुदिरहेको हुन्थ्यो नि त। फुच्चा फुच्ची होइन, लामा भाइहरू सानो सानोहरू छ नि यहाँनिर, उनीहरू कुदिरहेको हुन्छ अहिले पो। भ्यू हेर्नु नि हाम्रो यस्तो छ। यताबाट चाहिँ उता रोड जान्छ होइन, अन्त यता चाहिँ हाम्रो ब्युटिफुल गुम्पा। अब चाहिँ जानुपर्ने हुन्छ छिटो छिटो हो। अन्त तलबाट चाहिँ झन् बाटो पनि अँध्यारो छ होइन, फ्ल्यास लाइट बालेर जानुपर्छ। यहाँनिर चाहिँ पार्किङ परनिर अलिअलि चाहिँ कुद्दै। अब चाहिँ अहिले भेटौँ ल हस्पिटल पुगेर। हामी चाहिँ हस्पिटल आइसक्यो। दिपु अनि म होइन, माथि फिफ्थ फ्लोरमा हुनुहुन्छ मेरो हस्बेन्ड। अहिले भेटौँ ल। Don't be so funny है। अहिले भेटौँ ल। म चाहिँ नि हस्पिटलबाट अघि आएर पनि खाना खाएर हो, भाँडा पनि धोएर चाहिँ अब चाहिँ मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु होइन। Thank you so much for watching. Subscribe for more. See you on the next video. Bye bye. Good night.